10 गतेभित्र यी 10 राशिको चम्किनेछ भाग्य, बन्नेछन् मालामाल। किन? किनकि यस्तो योग वर्षमा एक पटक मात्र आउने गर्दछ। यति बेला कार्तिकको 16 गतेबाट शुक्र ग्रह कन्या राशिबाट आफ्नो राशि तुला राशिमा प्रवेश गरेको छ। तुला राशि र वृष राशि शुक्र ग्रहका आफ्ना राशि हुन्, आफ्नो घर हो र मीन राशि तुला राशिको शुक्र ग्रहको चाहिँ उच्च राशि हो र कन्या राशि शुक्र ग्रहको नीच राशि हो। अहिले नीच राशिबाट आफ्नै घरमा एउटा चाहिँ बाटोमा भएको मान्छे, रोडमा भएको मान्छे आफ्नो घरमा आएको छ भने जस्तो नीच राशिमा भएको शुक्र ग्रह आफ्नो घरमा आएको छ। घरमा आउँदाखेरि केन्द्र भावमा भएर चारवटा राशिलाई पञ्च महापुरुष राजयोगहरूमध्येको मालव्य राजयोग बनाएको छ। आफ्नो राशिमा अथवा उच्च राशिमा 1, 4, 7, 10 भावमा, कुण्डलीको 1, 4, 7, 10 भावमा भयो भने मालव्य राजयोग बन्छ। त्यो चारवटा राशिलाई बनेको छ र बाँकी छवटा राशिलाई पनि शुक्र ग्रहले जबरजस्त शुभ फल दिनेवाला छ, जबरजस्त यिनीहरूलाई भाग्यको द्वार खोल्नलाई सहयोग गर्नेवाला छ। ती कुन कुन राशि हुन्? 10वटा राशिहरू। ती 10वटा राशिहरूको विषयमा चर्चा परिचर्चा गर्नेछु। तपाईले भिडियोलाई पुरै हेर्नुहोला र तपाई मसँग पर्सनल्ली आफ्नो चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, कुनै विषयमा ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठानको लागि भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्ने जनले भेटेर र काठमाडौँभन्दा बाहिरको जनले वाट्सएप, भाइबर, इमो 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरू यति बेला अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। आजको हाम्रो टपिक, हाम्रो शीर्षक के रहेको छ त भन्दाखेरि मंसिर 10 गतेभित्र यी 10 राशि बन्दैछन् मालामाल, यी 10 राशिको चम्किनेछ भाग्य, के र कसरी भन्ने विषयमा संक्षिप्त भने र अब विस्तृत भन्दछु। 2082 सालको कार्तिक 16 गतेदेखि 2082 सालको मंसिर 10 गतेसम्म शुक्र ग्रह आफ्नो राशि तुला राशिमा रहनेछ र यो योग वर्षमा एकपटक मात्र आउँदछ। हरेक वर्ष आउँछ, वर्षमा एकपटक मात्र आउँदछ। किनकि शुक्र ग्रहको राशि परिवर्तन, एउटा राशिमा शुक्र ग्रह 30 देखि 45 दिन, 48 दिनसम्म रहन्छ। कहिलेकाहीँ बक्री यता त्यता हुँदा 2 महिनासम्म रहेका कहिलेकाहीँ मात्रै हो, नत्र करिब 40, 48, 50 दिनभन्दा बढी चाहिँ रहँदैन। त्यो 40-50 दिन अथवा एक महिनासम्म रहँदा त्यो वर्षमा एकपटक मात्रै त्यो योग आउने गर्दछ। र यो 2082 सालको कुरा गर्ने हो भने यो यही समयमा मात्रै आउँछ। अब अर्को पटक यो 82 सालमा यो योग आउँदैन। त्यसैले मंसिर 10 गतेभित्र यी राशिहरूका लागि शुक्र ग्रहले अत्यन्तै ठुलो फल प्रदान गर्दछ। ज्योतिष शास्त्रमा शुक्र ग्रहलाई धनको, सुखको, भौतिक विलासिताको कारक ग्रह भनिन्छ। कामुकताको कारक ग्रह, पार्टनरको सुखको कारक ग्रह, यौन सुखको कारक ग्रह, भौतिक सुखको चाहिँ कारक ग्रह भनेर भनिन्छ। जसको चिना कुण्डलीमा शुक्र ग्रह राम्रो छ नि, त्यो व्यक्ति चाहिँ अलिकति चटक्क पर्न खोज्ने, राम्रा कपडाहरू लगाउन खोज्ने, मिठो खान खोज्ने, हिँड्दा पनि त्यही अनुसारले चाहिँ अरूलाई आकर्षित गर्न खोज्ने किसिमको चाहिँ हुन्छ। जसको अलिकति शुक्र कमजोर छ त्यो व्यक्ति चाहिँ मैला कपडाहरू लगाउने, खानपानमा विचार नपुर्याउने, त्यो जस्तो भए पनि हुन्छ भन्ने किसिम हुन्छ। शुक्र ग्रह राम्रो भएको व्यक्तिलाई नम्बर 1 चिज चाहिन्छ, देख्दा पनि राम्रो र क्वालिटीमा पनि राम्रो चाहिन्छ। उनीहरू चाहिँ एकदम आकर्षण किसिमका चाहिँ हुन्छन्। तुला राशिका त्यो जुन जसको चाहिँ शुक्र ग्रह मजबुत हुन्छ उनीहरू चाहिँ शौखिन पाराका हुन्छन् र जसको चाहिँ शुक्र मजबुत हुन्न उनीहरूलाई शौखिन पारा हुँदैन। उनीहरू रोडमा पनि हुन्छन्, जहाँ पनि हुन्छन्, होइन। उनीहरूलाई धुलो भए पनि हुन्छ, मैलो भए पनि हुन्छ, 2 दिनको बासी भए पनि हुन्छ, फरक पर्दैन। तर शुक्र ग्रह मजबुत भएको मान्छे के हुन्छ? त्यस्तो हुँदैन, एकदम A1 clean chat चाहिन्छ। त्यो हो शुक्र ग्रहको। शुक्र ग्रह अलिकति धेरै एक्टिभ भएका मान्छेहरू बढी यौनासक्त हुन्छन्, कामुकता हुन्छ, बढी सेक्सप्रति चाहिँ बढी मन हुन्छ, होइन। अझ त्यसमा चाहिँ माङ्ग, त्यसैसँग चाहिँ शुक्र मङ्गल भइदियो इत्यादि भइदियो, शनि शुक्र भइदियो भने त झन् अब एक्स्ट्रा अफेयरहरू बढी हुने गर्दछन् इत्यादि कुरा छँदैछन्। त्यो विषयमा फेरि चर्चा गरौँला। आजको मुख्य विषयवस्तुमा हामीहरू चर्चा गर्दैछौँ कि मंसिर 10 गतेभित्र शुक्र ग्रह तुला राशिमा आफ्नो घरमा बस्दाखेरि चारवटा राशिका लागि भने मालव्य राजयोग बनाएको छ। यो पञ्चमहापुरुष राजयोगहरूमध्ये अत्यन्तै उत्कृष्ट राजयोग हो। त सबैभन्दा पहिलो यो मालव्य राजयोग त पहिलो राशि त्यो बनेको छ, त्यो मालव्य राजयोग तुला राशिका लागि। त पहिलो राशि तुला राशि रहेको छ यो 10 गतेभित्र अत्यन्तै राम्रो शुभ हुने, किनकि तुला राशि लग्नमा नै आफ्नै घरमा लग्नमा शुक्र ग्रह बस्यो, जसले चाहिँ मालव्यराजयोग बनाउँछ। आफ्नै घरमा बसेको शुक्रले तपाईलाई सुख दिन्छ र शत्रु वैरीको नाश गराउँदछ। शत्रुले सताएका थिए भने शत्रु वैरीको नाश हुन्छ, तपाईलाई सुख मिल्छ, दुःखहरू सकिन्छन्। केही लगानी गर्न खोज्नु भएको छ अथवा काम सुरु गर्न खोज्नु भएको छ भने तपाईले गर्न सक्नुहुन्छ। र अबको समयमा तपाई व्यापार व्यवसाय गर्ने व्यक्तिहरू अथवा अरू कुनै पनि काम गर्ने व्यक्तिहरूले हरेक कामबाट आफ्नो कर्मबाट सुखको भोग गर्न सक्नुहुन्छ। त्यो तुला राशिका लागि मालव्यराजयोगले दिन्छ। तपाईलाई मान सम्मान अवार्ड पुरस्कारहरू यसले दिन्छ। हर तरहबाट तपाईले सुखको अनुभूति गर्ने दिन हो। शत्रु वैरी जति थिए ती नाश भएर जान्छन्। त मालव्यराजयोग बनेको छ तुला राशिका लागि। र दोस्रो त्यो भाग्यमानी राशि कुन हो त भन्दाखेरि मेष राशि। मेष राशिका लागि आफ्नो राशि लग्नबाट सप्तम घरमा शुक्र ग्रह आफ्नै घरमा बसेको छ। सप्तम घरमा शुक्र ग्रह आफ्नै घरमा बस्दाखेरि मालव्यराजयोग बनाउँछ। सप्तम घर के हो? जीवन साथीको भाव हो, यो चाहिँ व्यापारको भाव हो। त्यसले गर्दाखेरि मेष राशिको जीवन साथीसँग मिसअन्डरस्ट्यान्डिङहरू भइराखेको थियो भने ती मिसअन्डरस्ट्यान्डिङहरू, सम्बन्धमा भएका चाहिँ वाद विवाद झैझगडाहरू चाहिँ समाप्त हुनेछन् र सम्बन्ध अत्यन्तै मजबुत हुनेछ र तपाईको चाहिँ पार्टनरको सुख प्राप्त गर्न सक्नुहुनेछ, श्रीमान श्रीमतीको सुख प्राप्त गर्न सक्नुहुनेछ। बिग्रिएको सम्बन्ध तपाईको चाहिँ समधुर हुनेछ र व्यापार व्यावसायिक वर्गले व्यापार व्यवसायमा राम्रो लाभ लिन सक्नुहुनेछ। तपाईको व्यापार व्यवसायको सिलसिलामा यात्रा हुनेछ। इनपुट आउटपुटका काम देशभन्दा बाहिर गर्नुहुन्छ, देश बाहिरबाट चाहिँ ल्याउने गर्नुहुन्छ, लाने गर्नुहुन्छ, त्यो वैदेशिक व्यापार गर्ने व्यक्तिलाई राम्रो हुन्छ। र तपाईको यात्रामा कुनै दिक्कत थियो भने यात्रामा भएका दिक्कत हराउँछन् र तपाईलाई यो मालव्यराजयोगले वैदेशिक यात्रा समेत गराउन सक्दछ। त मेष राशिका लागि पनि मालव्यराजयोग बन्यो। र तेस्रो त्यो भाग्यमानी राशि हो मकर राशि। मकर राशिका लागि आफ्नो राशि लग्नबाट के छ त भन्दाखेरि दशम भावमा शुक्र ग्रह आफ्नो घरमा छ, जसले मालव्यराजयोग बनाएको छ। दशम भावमा बसेको यो शुक्र ग्रहले तपाईलाई धर्म कर्मप्रति चाहिँ रुचि बढाउनेछ, धर्म कर्मप्रति चाहिँ लैजानेछ, धनको लाभ हुनेछ, सुखको वृद्धि हुनेछ, काममा चाहिँ तपाईको चाहिँ ग्रोथ हुनेछ, हैन, प्रमोसन हुनेछ, आफूभन्दा अरू व्यक्तिहरूले चाहिँ तपाईलाई चाहिँ प्रशंसा गर्नेछन्। मकर राशिका लागि पनि यो शुक्र ग्रहले मंसिर 10 गतेभित्रको समय शुक्रले दिनुपर्ने चिज चाहिँ राम्रो फल दिन्छ। र अर्को भाग्यमानी राशि हो कर्कट राशि। कर्कट राशिका लागि आफ्नो राशि लग्नबाट चतुर्थ भावमा यो शुक्र ग्रह आफ्नै राशिमा तुला राशिमा बसेको छ, जसले मालव्यराजयोग बनाउँछ। चतुर्थ भावमा यसरी चाहिँ यो मालव्यराजयोग भन्दाखेरि द्रव्य लाभको योग हुन्छ, भनेको धन लाभको योग छ। चतुर्थ भाव घरको भाव हो, सुखको भाव हो, त्यसैले घर घडेरी जोडजाम गर्ने, घरमा चाहिँ अलिकति चाहिँ केही चिज चाहिएको छ भने अलिक विशेष किसिमका महँगा चिजवस्तुहरू अथवा लामो समयसम्मका लागि चाहिने चिजवस्तुहरू तपाईँले घरका लागि खरिद गर्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँले घरका लागि एउटा बाइक अथवा साइकल अथवा एउटा गाडी किन्न सक्नुहुन्छ, केही घरका लागि चाहिने मेसिन औजारहरू किन्न सक्नुहुन्छ। त्यो समय तपाईँका लागि छ। र यो चारवटा राशिलाई मालव्यराजयोग छ। कुन कुन? तुला राशि, मेष राशि, मकर राशि र कर्कट राशिका लागि शुक्रको हाई लेभलको चाहिँ फल तपाईलाई चाहिँ शुक्र ग्रहले दिनेछ। एकदम उच्चतम फल तपाईलाई प्राप्त हुनेवाला छ। यो चारवटा राशिलाई त यो समयमा तपाईको भाग्यको द्वार खुल्ने समय हो र यी चारवटा राशिले यो समयमा विशेष गरेर तपाईले यदि तपाईको महादशामा चाहिँ अशुभ दशा छ भने यसो ग्रह शान्ति गरेर स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोस् र तपाईले शुक्र ग्रहको मन्त्र ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नुहोस् र शुक्र ग्रहसँग सम्बन्धित चिजको दान गरिदिनुहोस्। शुक्रबारको दिनमा चाहिँ एकदम व्रत बस्नुहोस्, एकदम राम्रो हुनेछ। चारवटा राशिलाई मालव्यराजयोग छ। देवीको कृपा अत्यन्तै तपाईलाई रहनेछ। अब चारवटा राशिलाई त मालव्यराजयोग भयो, यो विशेष योग भयो। त्योभन्दा अतिरिक्त पनि शुक्र ग्रहले बाँकी रहेका छवटा राशिलाई चाहिँ अत्यन्तै शुभ फल दिनेवाला छ। छवटा राशिलाई, मैले 10वटा राशिको विषयमा चर्चा गर्दैछु हैन। त 5 नम्बरमा कुन राशि परेको छ त भन्दाखेरि कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आफ्नो राशि लग्नबाट दोस्रो घरमा धनबाडी कुटुम्बको घरमा आफ्नै घरमा शुक्र ग्रह बसेको छ। धनबाडी कुटुम्बको घरमा बसेको शुक्र ग्रहले तपाईलाई धन दिनेछ। कहीँ कतै फसेको थियो, रोकिएको थियो भने त्यो धन दिनेछ र भाग्यभावको मालिक ग्रह धन बाणी कुटुम्बको स्थानमा आएको कारणले गर्दाखेरि तपाईलाई भाग्यको उदय गराउनेछ, भाग्यलाई मजबुत गराउनेछ। तपाईलाई चाहिँ विशेष गरेर चाहिँ बाणीको चाहिँ प्रभाव हुनेछ।
कुटुम्ब बढ्ने खालको समय छ। कुटुम्ब बढ्ने, कहीँ कतै लगन गाँठोहरू कसिने खालको चाहिँ समय छ। सुख प्राप्त हुनेछ। कन्या राशिका लागि शुक्रले सुख कुटुम्ब प्रदान गरेको छ। कन्या राशिका लागि पनि अत्यन्तै राम्रो छ। र छैटौं भाग्यमानी राशि, पाँचवटा राशि बताएँ, अब पाँचवटा राशि बाँकी छन्। त छैटौं राशि 6 नम्बरमा परेको छ, त्यो भाग्यमानी राशि हो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आफ्नो राशि लग्नबाट तेस्रो घरमा पराक्रमको भावमा चाहिँ शुक्र ग्रह आफ्नो राशिमा रहनेछ। आफ्नो राशिमा रहेको पराक्रम भावमा रहेको यो चाहिँ शुक्र ग्रहले तपाईका लागि सुखदायी रहनेछ र विशेष गरेर यो चाहिँ अर्थागम, धन आगमनका बाटाहरू चाहिँ खोल्नेछ। इन्कमका सोर्सहरू तपाईका बढ्नेछन्। दाजुभाइ दिदीबहिनीसँग बिग्रिएका सम्बन्ध बढ्नेछन्। दिदीबहिनीको साथबाट तपाईँ धेरै अगाडि बढ्न सक्नुहुन्छ भन्ने पनि एक किसिमको यो हो। लेडिजको माध्यमबाट अथवा दिदीबहिनी, विशेष गरेर दिदीबहिनीको माध्यमबाट त्यस्तै गरेर पार्टनरसिपमा केही गर्न खोज्नु भएको छ भने पार्टनरसिपमा गरेको कामले पनि तपाईँलाई लाभ दिन्छ। सिंह राशिका लागि पनि सुखकरी छ। र अर्को भाग्यमानी राशि 7 नम्बरमा परेको छ कुम्भ राशि। कुम्भ राशिका लागि यो के हुनेछ त भन्दाखेरि भाग्यस्थानमा आफ्नो राशि लग्नबाट नवम घर भाग्यस्थानमा शुक्र ग्रह रहनेछ। आफ्नै घरमा रहेको शुक्र ग्रहले तपाईँलाई त्यहाँ भाग्यलाई पुलकित गराउनेछ। नयाँ वस्त्र प्राप्त हुनेछ, मिष्टान्न भोजनहरू प्राप्त गर्न सक्नुहुन्छ, कहीँ पाहुना भएर जान सक्नुहुन्छ। तपाईँ धेरै समयपछि नगएको ठाउँमा आफ्ना कुटुम्बको ठाउँमा जान सक्नुहुन्छ, सुखको अनुभूति गर्न सक्नुहुन्छ। तपाईँलाई नयाँ वस्त्र प्राप्त हुने योग विशेष बन्दछ। र अर्को भाग्यमानी राशि 8 नम्बरमा पर्दछ, त्यो राशि हो वृश्चिक राशि, जसलाई अत्यन्तै राम्रो हुनेवाला छ। किन त भन्दाखेरि यो वृश्चिक राशिका लागि चाहिँ यो द्वादशमा चाहिँ शुक्र ग्रह रहनेछ। अरू ग्रहहरू द्वादश भावमा बस्यो भने अशुभ फल दिन्छ, तर शुक्र ग्रह द्वादश भावमा बस्दियो भने चाहिँ यस्तो राम्रो फल दिन्छ कि त्यो कुरै नगर्नुहोस्। त्यसमा पनि आफ्नै घरमा शुक्र ग्रह तुला राशिमा बसेको यो चाहिँ द्वादशको चाहिँ शुक्र तपाईको लागि धनदायी हुनेछ, धन खर्च होइन, धनदायी हुनेछ र तपाईको चाहिँ यात्रा तपाईको सक्सेस हुनेछ र तपाई घरभन्दा बाहिर बसेर केही विशेष कार्यहरू गर्नुहुन्छ भने अझ तपाईलाई लाभ मिल्नेछ। र अर्को भाग्यशाली राशि हामीले चाहिँ चर्चा गर्छौँ, 9 नम्बरमा परेको छ, त्यो भाग्यशाली राशि हो धनु राशि। धनु राशिका लागि यो चाहिँ के छ त भन्दाखेरि एकादश भावमा चाहिँ भनेको लाभस्थानमा चाहिँ 11औं भावमा चाहिँ यो शुक्र ग्रह रहनेछ आफ्नो घरमा। द्रव्यप्रद धनदायी हुनेछ, तपाईका लागि विभिन्न ठाउँहरूबाट धन दिनेछ, मान सम्मान दिनेछ। तर कता न कता एकादशको शुक्रले चाहिँ दुःख पनि भन्छ। अब आफ्नै घरमा बसेको शुक्र भएको कारणले दुःख नदेला, तर कता न कता चाहिँ तपाईलाई सुख बाहिर हेर्दाखेरि सबै कुरो राम्रो भयो भने भित्र कसैले घोच्न सक्छ, चुक्ली लगाउन सक्छ, त्यति मात्रै हो। नत्र धनु राशिका लागि पनि यो लाभदायी धनदायी छ। र अर्को राशि रहेको छ 10 नम्बरमा, त्यो भाग्यशाली राशि 10 नम्बरमा परेको छ मिथुन राशि। मिथुन राशि हुने जनहरूका लागि पञ्चमको मालिक आफ्नो राशि लग्नबाट पञ्चममा चाहिँ शुक्र ग्रह, पञ्चमको मालिक पञ्चममा रहनेछ, यसले सुख दिनेछ, पुत्र लाभ हुनेछ, सन्तान नभएका व्यक्तिलाई सन्तान हुनेछ, अझ पुत्रको कामना भएका व्यक्तिहरूलाई त पुत्र लाभ हुनेछ, सन्तान भएका व्यक्तिहरूलाई सन्तानबाट सुख, सन्तानको चाहिँ केही काम रोकिएको थियो भने सन्तानका कामहरू बन्नेछन्, सन्तानबाट सुख हुनेछ। र तपाईँ सन्तान प्लानिङको लागि चाहिँ केही सोच बनाइरहनु भएको छ, अब सन्तान जन्माउनुपर्छ, अब चाहिँ हामीले चाहिँ प्लानिङ गर्नुपर्छ भन्ने सोचमा हुनुहुन्छ भने मंसिर 10 गते भित्रको समय यो चाहिँ तपाईका लागि अत्यन्तै राम्रो छ। सन्तान प्लानिङको लागि सुख पुत्र लाभ छ। र विद्यार्थीहरू अथवा भनौँ र जसको यी 10वटा राशि पर्दछ ती व्यक्तिहरू जो चाहिँ गीत सङ्गीत कलाकारिताको क्षेत्रमा लागेका छन्, यी 10वटा राशिमा रहेका व्यक्तिहरू जो गीत सङ्गीत कलाकारिताको क्षेत्रमा लागेका छन् ती सम्पूर्ण राशिका व्यक्तिलाई गीत सङ्गीत कलाकारिताको क्षेत्रबाट तपाईको भाग्य चम्किनेवाला छ। तपाईलाई त्यो क्षेत्रमा धेरै लाभ, धेरै सुख मिल्नेवाला छ। त्यो क्षेत्रमा तपाईले नाम दाम कमाउन सक्नुहुनेछ, नेम अफ फेम कमाउन सक्ने गीत सङ्गीत कलाकारिताको क्षेत्रमा लागेको व्यक्ति यी 10वटै राशि, तुला राशि, मेष राशि, मकर राशि, कर्कट राशि, कन्या राशि, सिंह राशि, कुम्भ राशि, वृश्चिक राशि, धनु राशि, मिथुन राशि, यी 10वटै राशिले नेम अफ फेम कमाउन सक्नुहुनेछ। र व्यापार व्यवसाय गर्नुहुन्छ, यी 10वटै राशिले व्यापार व्यवसायबाट लाभ लिन सक्नुहुनेछ।
र बाँकी रहे दुईवटा राशि। हामीले 10वटा राशिको विषयमा चर्चा गर्यौं, दुईवटा राशिको विषयमा चर्चा गर्यौं।